मिर्लुङ्कोट पर्यटन पैदल मार्ग जेठ महिनाको प्रारम्भ, चहकिलो घाम र वर्षातको आगमनको समय। यही बेला मिर्लुङ्कोट पर्यटन पैदल मार्ग तनहुँ लम्जुङ कास्कीको सर्भे कार्यक्रम। हामी पोखराबाट पृथ्वी राजमार्गको बाटो डुम्रे भएर बेसी सहरतर्फ करिब 2.5 किलोमिटर छिचोलेर भन्साराबाट नागेश्वर टार, फुर्से टार, भानुचोक हुँदै बाङ्गेरह अनि सेपाको बगैँचा पुग्दछौँ। चुदी खोलाको पुल तरेपछि भानु गाउँ विकास समितिको वडा नम्बर 3 मा रहेको भानु सङ्ग्रहालय आइपुग्दछ। सङ्ग्रहालय वरपर ब्राह्मण जातिको बाहुल्यता भए पनि नेवार, घरती, नेपाली, कुमाल, राणाभाट, परियार, विक लगायत क्षेत्रीको समेत बसाइ छ। समुद्री सतहबाट करिब 457 मिटर उचाइमा अवस्थित छ भानु सङ्ग्रहालय। यहाँ आदिकवि भानुभक्त आचार्यको साहित्यिक, सांस्कृतिक, सामाजिक जीवन पक्षको सङ्ग्रह गरिएको रहेछ। उत्कृष्ट गन्तव्य रहेछ भानु सङ्ग्रहालय। नेपाली भाषाको एकीकरण गर्ने आदिकवि भानुभक्त आचार्यको जन्मस्थल समेत यही गाउँ विकास समिति हो। भानु सङ्ग्रहालय पश्चात पैदल मार्गको प्रारम्भ हुन्छ। उकालो बाटो अनि गर्मी महिना, अलिक गर्मीको महसुस भए तापनि वरपरका प्राकृतिक दृश्यहरू अवलोकन गर्दै उकालिन पाउँदा थकानको भने महसुस हुँदैन। यो आदिकवि भानुभक्त आचार्यको जन्मघर हो। यहाँ अवशेष मात्र बाँकी छ। समुद्री सतहबाट 735 मिटर उचाइमा यो स्थान छ। केही बेर रुमलिन रमाइलो लाग्दछ यहाँ।
पहिलाको यहाँको यो चुदीको गाउँ औलो लाग्ने कारणले त्यहाँ नबसेर यहाँको बस्ती, यहाँ पहिलो बस्ती यहाँ थियो। यहाँ पनि औलो लागेर भानुभक्त यहीँ जन्मिएका, भानुभक्त घर यही हो, उहाँको जन्मघर। र यो ठाउँलाई हामीले साहित्यिक पर्यटकीय क्षेत्र एउटा गुरु योजना तयार गरेर अगाडि बढाएका छौँ।
तत्पश्चात भानुभक्तको शालिग निर्माण गरिएको चुँदी रम्गा गाउँ पुगिन्छ। साहित्यिक पर्यटकको सम्भावना बोकेको गाउँ विकास समिति भानुमा धेरै स्थान अध्ययन गर्न लायकका छन्। रम्गाकोट, भैरको थान, अझ भनौँ शिखर कटेरी, करिब 933 मिटरको उचाइमा अवस्थित छ यो ठाउँ। यो भैरको थानमा पूजा गर्नाले गाउँवासीको फलिफाप हुन्छ रे। अग्लो स्थानमा रहेकोले वरपरका दृश्यहरू हेर्न, अवलोकन गर्न यो भैरको थान उत्कृष्ट स्थान हो। त्यसपछि उत्तर पश्चिमतर्फ केही ओह्रालिएर जारकाटे भन्ज्याङ हुँदै अर्चले भन्ज्याङ पुग्न सकिन्छ। भानु गाउँ विकास समिति र बसन्तपुर गाउँ विकास समितिको सिमाना वा दोसाँध अर्चले भन्ज्याङ रहेको छ। करिब 26 जनाको समूह सहित हामी वृत्तचित्रकर्मी, पत्रकार, भूगोलविद, पर्यटक, ट्रेकिङ व्यवसायी, सम्बन्धित स्थानीय लगायतको टिम सर्भे कार्यक्रममा जुटेको छ। मिर्लुङ्कोट पर्यटन सूचना केन्द्र, मिर्लुङ्कोट पर्यटन पैदल मार्ग तनहुँ लम्जुङ कास्की तदर्थ समिति र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल पश्चिमाञ्चल क्षेत्रीय संघ पोखराको आयोजनामा उद्योग वाणिज्य संघ र जिल्ला विकास समिति तनहुँ लम्जुङ कास्की साथै सम्बन्धित 13 गाउँ विकास समितिको सहयोग र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा यो सर्भे कार्यक्रम सम्पन्न हुँदैछ। होमस्टेको प्रबल सम्भावना बोकेको गैरी गाउँ आइपुग्दछ। बसन्तपुर गाउँ विकास समिति वडा नम्बर 1 मा रहेको कोटथोक अनि थानीको थानमा हामी पुग्दछौँ। अलौकिक र ऐतिहासिक प्रसिद्ध थान थानीको थानमा औँसी, एकादशी र श्रावण महिना बाहेकको मङ्गलबार पूजा गरिन्छ।
यहाँ चाहिँ नि भोटबाट चाहिँ नि एउटा दुईजना चाहिँ नि आमा छोरी महिलाहरू चाहिँ नि अब जिम्बू बेच्न चाहिँ नि अब चैत वैशाखको बेलामा आएछन् र त्यसपछि हावाहुरी र असिना पानी आउँदाखेरि उनीहरू दुईजनाको चाहिँ यहाँ मृत्यु भयो। मृत्यु भइसकेपछि उनीहरू चाहिँ नि के भयो त यहाँ एउटा चाहिँ नि देवीको रूपमा प्रकट भयो। देवीले चाहिँ नि के भयो, देवीको रूपमा प्रकट भइसकेपछि यहाँको मानिसहरूलाई चाहिँ नि अब यहाँको मानिसहरूले उसको चाहिँ नि कुनै चाहिँ नि आस्था र सोच चाहना पनि केही चाहिँ नि अब नगरिकन होइन, अब उसलाई चाहिँ नि अब जुन पूजा गर्नुपर्ने त्यो नगरेको अवस्थामा र उसले चाहिँ नि यहाँको मानिसहरू सताइछ। सताइसकेपछि अब के भयो त, अब यहाँको मानिसहरूले चाहिँ नि यहाँ किन लामा झाँक्रीहरू ल्याएर चाहिँ नि अब चाहिँ नि यहाँको बारेमा चाहिँ नि अब हेराउँदाखेरि चाहिँ यहाँ देवीको रूपमा भने प्रकट भएछ। अनि त्यसपछि चाहिँ नि यहाँको मानिसहरूले यहाँ अब देवीले चाहिँ नि के मनको उसलाई पूजा गरे बापत चाहिँ नि के मनको इच्छा चाहिँ नि पुरा गर्ने भन्ने कुराहरू चाहिँ नि यहाँ चाहिँ त्यहाँ देखा परिसकेपछि यहाँको सम्पूर्ण मानिसहरू र वरिपरिकोले यहाँ प्रत्येक सोमबार चाहिँ अब यो बत्ती बाल्ने कार्यक्रम हुन्छ भने मङ्गलबारको फुलको डोलीसहित पञ्चबाजा बजाएर चाहिँ अब यहाँ डोली भित्र्याउने कार्यक्रम छ।
थानीको थानमा सोमबार सुरु गरी मङ्गलबारसम्म बत्ती बाली फुलमाला सहित नौमती बाजा बजाएर फुलको डोली भित्राई फुल चढाउने चलन पनि छ। धार्मिक पर्यटकको लागि उत्कृष्ट गन्तव्य हो यो थान। थानीको थानको पश्चिमपट्टि पृथ्वीनारायण शाहका गोर्खाली सेना लुकेर बसेको गाउँ गोर्खाली छाप छ। यो होमस्टेयुक्त गाउँ हो। यात्राक्रम हो अनि सर्भे कार्यक्रम। हरेक ठाउँमा केही बेर अवलोकन र अध्ययन गर्दै यात्रा अगाडि बढ्छ। प्रकृतिका अनुपम स्थानहरू रहेको मिर्लुङ्कोट पर्यटन पैदल मार्ग अलौकिक र यात्रा अविस्मरणीय रहेको छ। मुलाबारी भन्ज्याङमा बिहानको खाना खान्छौँ। केही बेर उत्तर पश्चिमको बाटो तेर्सिएपछि चौतारीमा पुग्दछौँ अनि लौडारी भन्ज्याङतर्फ ओह्रालिन्छौँ। बसन्तपुर गाउँ विकास समिति र चोक चिसापानी गाउँ विकास समितिको दोसाँध हो लौडारी भन्ज्याङ। नेपाली गाउँहरूको विशेषता नै हो पदयात्राको क्रममा स्वागत, सत्कार र न्यानो आतिथ्यता।
यस क्षेत्रको पर्यटनसँग सम्भावना छ भने किन नजाउँ, जाउँ एकपल्ट गएर हेरेर आउँ कस्तो रहेछ भन्ने उद्देश्यका साथ हामी आयौँ र यसमा पर्यटकको सम्भावना छ। भोलि हामीले त तपाईँहरू र विदेशी पर्यटक बिच चाहिँ एउटा चाहिँ पुलको काम गर्ने हो। तपाईँहरूले भोलि सही आतिथ्यता दिनुभयो, सही सत्कार गर्नुभयो, आउने पर्यटकहरूलाई चाहिँ खुसी पार्नुभयो भने भोलिका दिनमा पक्कै पनि यो क्षेत्रमा पर्यटन आएर तपाईँहरूले स्वरोजगार पाउनुहुन्छ भन्ने।
लौडारी भन्ज्याङको केही माथि मुसलमान बस्ती र उहाँहरूको मस्जिद समेत रहेछ। चोक चिसापानी गाउँ विकास समितिको गहतेरीमा मिठो खाजा, स्वागत सत्कार एवं आतिथ्यतामा हामी रम्छौँ। करिब 1207 मिटरको उचाइमा अवस्थित गहतेरी गाउँ होमस्टेको प्रबल सम्भावनायुक्त गाउँ हो। त्यसपछि केही उकालो बाटो यात्रा गरेपछि चोक चिसापानीको करिब 1322 मिटरमा अवस्थित कोट गाउँ मैदान आइपुग्दछ। होमस्टेको पूर्वाधार तयार पारिसकिएको यो गाउँलाई देख्दा विदेशीहरूको रोजाइ बन्न सक्ने स्थान हो भन्ने लाग्छ कोट गाउँ।
र यसमा मलाई मित्रहरूसँग मेरो अनुरोध, मेरो आशा, मेरो विश्वास, यी तीन चिजलाई म लिन चाहन्छु। त्यस्तै मेरा सहयोगी या मेरो मित्र गाउँका टोटोली उहाँहरूको।
विभिन्न अर्गानिक परिकारले दिनभरिको थकान बिर्साइदिन्छ। यस कोट गाउँमा ताजा रहेछ घाटु, मारुनी, सोरठी, चुट्का लगायतका संस्कृति गाउँवासीले प्रस्तुत गर्दछन् अनि हामी रमाइलो गर्दै निहाल्छौँ।
कोट गाउँको माथि रहेको कोट दरबारबाट सूर्योदयको दृश्य राम्रो देखिन्छ। थुमथुमे राज्यको पालाको यो कोट दरबारमा हात हतियार समेत विद्यमान रहेछन्। यता खर्का देवीको मन्दिर रहेको छ। चोक चिसापानी गाउँ विकास समितिको कोट दरबारबाट उत्तरमा दुरा डाँडा, पुरनकोट, सुन्दर बजार, मर्स्याङ्दी नदी, धौलागिरी, अन्नपूर्ण मनासलु हिमाल, पश्चिममा मिर्लुङ्कोट, दक्षिणमा पुरकोट, बसन्तपुर, पूर्वतर्फ राइनासकोट पर्दछन्। कोट दरबारको पश्चिमतर्फ नजिकै मण्डली थान समेत रहेको छ। यस थानमा पञ्चबली ल्याउने र वर्षमा दुई पटक कार्तिक तथा चैत्र पूर्णिमामा मात्र पूजा गर्ने परम्परा छ। यता नजिकै थामाचुली रहेको छ। केही तल झरेपछि कोट गाउँको पश्चिमतर्फ कुनापानी मन्दिर र कुनापानी दह रहेको छ। राईपाली भन्ज्याङमा पुग्छौँ र बिहानको खाजा खान्छौँ। राईपाली गाउँ, ओखले गाउँ हुँदै ऐतिहासिक ओखलपानी देवीको मन्दिर आइपुग्दछ। चुली खोलाको मुहान समेत यहीँ पर्दछ। यी गाउँहरूमा होमस्टे बस्न सकिन्छ। केही समय जङ्गलको यात्रा, त्यसपछि उपत्यका जस्तै देखिने खर्क। यहीँ विद्या निकुञ्ज उच्च माध्यमिक विद्यालय रहेको छ। प्याराग्लाइडिङको प्रबल सम्भावनायुक्त स्थान हो तपसी चौर। तनहुँ जिल्ला मिर्लुङ गाउँ विकास समिति बयपानीमा अवस्थित मिर्लुङ्कोट पर्यटन सूचना केन्द्र समुद्री सतहदेखि 1304 मिटरको उचाइमा अवस्थित छ। विविध सेवायुक्त यस पर्यटन केन्द्रबाट देश विदेशका पर्यटकले लाभ लिन सक्नेछन्। बिहानको खानाको प्रबन्ध यही केन्द्रमा रहेछ। यसपछि बयपानी भन्ज्याङको बजार आइपुग्दछ। यहाँ क्षेत्रीय हेल्थ पोस्ट समेत रहेछ। यहीँको वरपर होमस्टेको लागि उपयुक्त बयपानी, रयाले, मड्किना, मुलाबारी समेत रहेका छन्। उकाली ओह्राली भन्ज्याङ चौतारी यो रुटको विशेषता नै हो। थुम्कोमा रहेको र चारैतिर राम्रो भ्यू देखिने अधिकारी कुल मन्दिरमा पुगिन्छ।
भीमसेनले छेलो हानेको ढुङ्गा, यसलाई हात्ती बाँध्ने ढुङ्गाको रूपमा चिनिन्छ। त्यस्तै पुराना हतियार विद्यमान रहेको कालिकाको मन्दिर ज्यामरुङकोट पुग्न सकिन्छ। ज्यामरुङकोटको राजा हिउँदमा घलेछाप बेसी दरबारमा बस्ने र गर्मीमा ज्यामरुङकोट बस्ने गर्दथे रे। घलेछाप बेसी दरबारको पश्चिमपट्टि अहिले पनि रानीले पानी भर्ने कुवा अवस्थित छ रे। काफल औसेलु चुत्रो खाँदै पदयात्रामा रमाउन सकिन्छ। करिब 1644 मिटरको उच्च स्थानमा रहेको कैलाशपति महादेवको मन्दिरमा हामी पुग्दछौँ। त्यसपछि यस ट्रेकिङ रुटको अग्लो भाग मिर्लुङकोटमा पुग्दछौँ।